नमस्ते, हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा। दर्शकवृन्द, आज अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समिति पावै बनगाउँ केटेटोङ आञ्चलिक समितिको उद्योगमा आज अखिल असम गोर्खा महिला मञ्च राजखोवा शाखा समिति गरिन्छ, साथै शपथ ग्रहण अनुष्ठान। हेर्नुहोस् तिनसुकिया जिल्लाबाट हाम्रो एक प्रतिवेदन।
आज अखिल असम गोर्खा छात्र सङ्घ केटेटोङ पावै बनगाउँ आञ्चलिक समितिको जुन उद्योगमा राजखोवा शाखा समिति, जुन गोर्खा महिला शाखा समिति आज खोल्नुमा हामी सक्षम भएको छौँ र यस शाखा समितिले यस भेगको जति पनि समस्याहरू लिएर उहाँहरू फाइट गर्छ भन्ने म आशावादी छु र उहाँलाई हामी पूर्ण रूपले हामी सहयोग गर्छु भनेर हामी आशावादी दिएको छौँ। र यतिमध्ये हाम्रो शपथ ग्रहण समारोह यतिमध्ये हाम्रो खतम भइसकेको छ र आजबाट उहाँहरू एकदम आक्सुको जुन मञ्चमा आउनुभएको छ, उहाँलाई नौलो जुन कमिटीलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
नमस्ते, म दुर्गी तामाङ, राजखोवा गाउँबाट। सर्वप्रथम त म यहाँ आज गोर्खा टुडे च्यानललाई धन्यवाद ज्ञापन गर्दछु। आज 22 जुलाई 2024 हाम्रो केटेटोङ भेगमा एउटा ऐतिहासिक दिन हो र आज हाम्रो महिला समिति शाखा के, गोर्खा शाखा समिति, महिला शाखा समिति गठन भएको छ आज र धेरै उत्साह पनि छ, खुसी लागेको छ। म हजुर जति पनि हुनुहुन्छ यहाँ हाम्रो आसामवासी नेपाली हाम्रो चेलीहरू, महिलाहरू, उहाँहरू पनि आउनुहोस्, उठेर हामीलाई सपोर्ट गर्नुहोस्। हामी हजुरहरूको लागि जे सक्छौँ त्यो गर्नु चाहन्छु र म धन्यवाद गर्न चाहन्छु हाम्रो आञ्चलिकका भाइहरू, केटेटोङ पावै बनगाउँ आञ्चलिकका भाइहरू, जुन उहाँहरूले हामीलाई आज यो पक्ष प्रदान गर्नुभयो, त्यसको लागि म उहाँहरूलाई पनि धन्यवाद गर्न चाहन्छु। र हामी आज नौलो हौँ, नयाँ हौँ, केही जान्दैनौँ, त्यसैले हजुरहरूले हामीलाई सिकाउनु होला, सपोर्ट गर्नु होला। आञ्चलिककोहरूले, आञ्चलिकको सरहरूले, केन्द्रीयमा जति पनि हुनुहुन्छ सरहरू, उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नु होला। हामी यही आशा राख्दछौँ। हामीले जे कुछ जान्दैनौँ, जे कुछ अज्ञान छौँ, हामी यो रस्तामा नयाँ हौँ र यसमा हामीलाई हजुरहरूले रस्ता देखाइदिनु होला, बाटो खोजेर देखाइदिनु होला हामीलाई। हामी त्यही रस्तामा चल्नेछौँ, हमेसा सच्चाइको रस्तामा चल्नेछौँ। म यही भन्ने मेरो